दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द जाँदा जाँदै प्रधानमन्त्री सुशीला कार्कीको कडा एक्सन। दर्शकवृन्द मन्त्री परिषदको बैठक बोलाइयो, जाँचबुझ आयोगको प्रतिवेदन पेश गरिँदै ओली लेखक कहिले पक्राउ पर्छन् त आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषदको बैठक डाकेकी छिन्। दर्शकवृन्द अहिले 3 बजे बस्ने बैठकमा जेनजी आन्दोलन घटना छानबिन तथा जाँचबुझ आयोगको प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको छ। आयोगको प्रतिवेदन कार्यान्वयन अघि बढाउन मन्त्री परिषद बैठक डाकिएको प्रधानमन्त्री निकट स्रोतले नेपाल प्रेसलाई बताएको छ। दर्शकवृन्द पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्व 3 सदस्यीय आयोगले गत फागुन 24 गते प्रधानमन्त्री कार्की समक्ष प्रतिवेदन बुझाएको छ। करिब एक साताको अध्ययनपछि आज मन्त्री परिषद बैठक औपचारिक रूपमा प्रतिवेदन लैजान लागि छ। दर्शकवृन्द प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने कार्की सरकारको तयारी रहेको छ। अब को को जालान खोरमा यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता मनिष झाले अबको 10 दिन पछाडि मात्रै नयाँ सरकार गठन हुने बताएका छन्। सचिवालय बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै झाले संवैधानिक प्रक्रियामा सम्पन्न गर्न समय लाग्ने भन्दै अबको 10 दिनमा नयाँ सरकार गठन हुने बताएका छन्। उनले नयाँ सरकारको प्रधानमन्त्री बालेन शाह हुने कुरामा कुनै दुई मत नभएको बताउँदै अन्य विषयमा नै छलफल आन्तरिक रूपमै मात्रै भइरहेको बताएका छन्। दर्शकवृन्द झाले विधान संशोधन गरेर बालेन्द्रलाई संसदीय दलको नेता बनाउनु पर्ने कुरा स्वीकार गर्दै समानुपातिक बन्द सूची बुझाइसकेपछि प्रक्रियाहरू अगाडि बढ्ने उल्लेख गरेका छन्। झाले यो या त्यो व्यक्तिलाई मन्त्री बनाउने भन्ने विषयमा गम्भीर छलफल नभएको उल्लेख गर्दै बन्द सूचीको नामावली बुझाइसके पछाडि यी छलफलहरू औपचारिक रूपमा पार्टीमा आउने पनि उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द एउटा महायुद्ध जस्तो बनेको चुनावी नतिजा बालेन शाहको पक्षमा आइसकेको छ। केही दिनमा उनी प्रधानमन्त्री नियुक्ति हुनेछन्। प्रधानमन्त्री नियुक्तिपछि जिम्मेवारीको भारी औपचारिक रूपमा बालेनको काँधमा पर्नेछ। बालेनले भने जस्तै अब नेपाल हाँसो खेल्न सक्ने बनाउनु छ। एक अर्थमा भन्ने हो भने जनताले बालेन जिताए, अब बालेनले जनता जिताउनु पर्ने छ। बन्जरा देशलाई इन्द्रप्रस्थ जस्तो बनाउनु पनि छ, किनकि शासकहरूले सत्ताबाट ओर्लिएपछि त्यसको प्राप्तिका लालचमा कायम राख्नुहोस्, त्यो कसरी सम्भव होला भन्ने प्रश्न र काम गर्नका लागि चुनौतीका चाङ पनि रहेका छन्। दर्शकवृन्द तर मूलभूत रूपमा 5 विषयमा बालेन नेतृत्व सरकार अब केन्द्रित हुन आवश्यक छ, किनभने अब काम गर्नुपर्ने भएकाले जनताले भावना र समवेदनाले पाएको जिम्मेवारीलाई प्राविधिक रूपमा नै कार्यान्वयन गरी एउटा आकार दिनुपर्नेछ। अब कुनै पनि फुर्को जोडेर उम्कने मौका पाइने छैन। न बालेनको समर्थन गरिरहेको टिप्पणीकारले पनि प्रश्नबाट भाग्ने मौका पाउनेछन्। व्यथित साम्राज्य नमिठोसँग ढलिसकेपछि अब थितिको राज्यको निम्ति बालेन नेतृत्वको सरकार कस्तो बनाउने, कसरी काम गर्ने भन्ने रणनीति बन्ला नै बन्न पनि पर्छ। दर्शकवृन्द मुख्य 5 विषयले अब अर्जुन दृष्टि बनाएर बालेनले पाएको मत, मन र जगाएका आशालाई पुरा गर्नुपर्नेछ। आर्थिक पुनरुत्थान र स्वदेशमै रोजगारी, शिक्षा र स्वास्थ्यमा आमूल सुधार, भ्रष्टाचार नियन्त्रण र विधिको शासन। दर्शकवृन्द पूर्वाधार विकास र दिगो सहरीकरण र सन्तुलित वैदेशिक नीति र राष्ट्रिय स्वाभिमान उनको काँधमा आएको छ। दर्शकवृन्द यता प्रधानमन्त्री सुशीला कार्कीले आफूलाई बालेन शाह बालेनप्रति विश्वास रहेको बताएका छन्। उनले भनिन्, बालेनको चुनावी अभियानले तराई पहाड हिमाल एक भएको सन्देश दिएको मैले बुझेको, मलाई बालेनप्रति विश्वास पनि छ, केही होला भन्ने आशा छ। उनले प्रतिनिधिसभा निर्वाचन एमाले अध्यक्ष केपी शर्मा ओलीको चुनाव हार्लान् भनेर आफूले नसोचेको बताएकी छन्। कार्कीले राष्ट्रसङ्घको अन्तर्वार्ता भनेकी छन्, मैले त ओलीजी हार्नु होला भन्ने सोचेको पनि थिइनँ। उहाँको 30-40 वर्ष राजनीति गरेको ठाउँ, उहाँको इष्टमित्र सबै भएको ठाउँ हो। अन्तिम भेट्दा मैले ओलीजीलाई भनेको थिएँ, राजनीति कस्तो हुन्छ भन्ने मेरा परिवारका मानिस पनि काङ्ग्रेस छन्, वर्षभरि पार्टीलाई धारे हात लगाउँछन् तर भोट दिने बेलामा त्यसैलाई दिन्छन्, तपाईँलाई भोट दिन्छन् भनेको थिएँ। त्यस्तो होला भन्ने त मलाई लागेको पनि थिएन। उनले अब जनताले दिएको मतलाई सम्मान गर्नुपर्ने बताएकी छन्। साथै निर्वाचनपछि अल्पमतलाई पनि जित्नेले व्यवस्था गर्न नहुने उनको भनाइ छ। पुराना पार्टीलाई राष्ट्रले सम्मान गर्नुपर्छ, सत्तापक्षले गलत गरेमा प्रतिपक्ष विरोध गर्नुपर्ने पनि उनको भनाइरहेको छ। कार्कीले नयाँ सरकारले सबैभन्दा पहिला जेनजीमा राखेका मागहरू सुशासन कायम, भ्रष्टाचार नियन्त्रण र रोजगारीको व्यवस्था गर्नुपर्ने बताइन्। उनले भनिन्, खुलेआम भ्रष्टाचार रोक्नु पर्छ। दर्शकवृन्द, कार्कीले सबैभन्दा ठुलो सुधार सिंहदरबारभित्र गर्नुपर्ने पनि बताएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनमा भएको दमनबारे तयार गरिएको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आइतबार जेनजी एलायन्सका अभियन्ताहरूले माइती घरमा प्रदर्शन गरेका छन्। उनीहरूले कार्की आयोगको पुरा प्रतिवेदन खोइ भनेर प्रश्न गर्दै खबरदारी सभा आयोजना गरेका छन्। सरकारले 5 असोजमा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँच आयोग गठन गरेको थियो। आयोगले 24 फागुनसम्म सरकारले प्रतिवेदन बुझाइसकेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास पुगेर समवेदना प्रकट गरेका छन्। अध्यक्ष ओलीका पिता मोहन प्रसाद ओलीको निधनपछि शोक सन्तप्त परिवारसँग भेट्न नेपाल गुन्डु पुगेका हुन्। भेटका क्रममा नेपालले दिवंगत बुवाप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनप्रति गहिरो समवेदना प्रकट गरेका छन्। केही समयदेखि राजनीतिक संवादहीनता कायम रहेका दुई नेताबीच शोकको समयमा गरिएको भेटले आपसी सद्भाव झल्काएको बताइएको छ। पूर्व प्रधानमन्त्री नेपालले सामाजिक सञ्जाल मार्फत आफ्नो उपस्थितिको जानकारी दिँदै श्रद्धाञ्जली र समवेदना व्यक्त गरेको जनाएका छन्। अध्यक्ष ओलीका बुवा केही दिन अघि उपचार क्रममा निधन भएको थियो। शोकको यस घडीमा विभिन्न राजनीतिक दलका नेताहरूले पनि ओली निवास पुगेर समवेदना दिइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। इरानले शनिबार मध्यपूर्व सबैभन्दा व्यस्त बन्दरगाह जेबेल अली र युएईका दुई अन्य बन्दरगाह खाली गर्न अनुरोध गरेको छ। इरानी विदेश मन्त्री अब्बास अराघचीले बताएअनुसार अमेरिकी खार्ग टापु र अब मुसा टापुमा युएईका दुई स्थानबाट आक्रमण गरेको दावी गरिएको छ। यद्यपि यसको कुनै स्वतन्त्र प्रमाण सार्वजनिक गरिएको छैन। युएईका अधिकारीहरूले देशसँग आफ्नो सुरक्षा सुनिश्चित गर्न अधिकार छ भनी बताएका छन्, तर तिनीहरूले संयम कायम राख्ने प्रतिबद्धता पनि दोहोऱ्याएका छन्। इरानले तेल पूर्वाधारमाथि चेतावनी। इरानी सैन्य कमान्डरले अमेरिका वा त्यसका सहयोगीहरूले इरानी तेल पूर्वाधारमाथि आक्रमण गरे त्यसको प्रतिशोध गरिने चेतावनी दिएको छ। खर्ग टापुमा अमेरिका आक्रमणले तेल संरचना कुनै क्षति नगरेको बताइएको छ। संयुक्त राज्यले खर्ग टापुमा रहेका नौसैनिक बारुद भण्डारण, क्षेपास्त्र भण्डारण र अन्य सैन्य संरचनाहरू नष्ट गरेको जनाएको छ। दर्शकवृन्द, अमेरिकी अधिकारीहरूले तेल पूर्वाधार सुरक्षित रहेको पुष्टि गरेका छन्। क्षेत्रीय तनाव र विश्वकै चिन्ता। युद्धले तेल मूल्य र आपूर्ति चिन्ताले विश्वव्यापी बनाएको छ। राष्ट्रपति ट्रम्पले चीन, फ्रान्स, जापान, दक्षिण कोरिया, बेलायत लगायत देशलाई हर्मुज जलडमरू सुरक्षित राख्न युद्धपोत पठाउन आह्वान गरेका छन्। इराकमा अमेरिकी दूतावासमाथि हमला। इराकको अमेरिकी दूतावासमा मिसाइल प्रहार भएको छ। कुनै समूहले जिम्मेवारी लिएको छैन। अमेरिकी सरकार इराकमा रहेका आफ्ना नागरिकलाई देश छोड्न चेतावनी समेत दिइसकेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राजसभाले छान्यो समानुपातिक सूचीबाट 48 जना महिला र 9 पुरुषबाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा केन्द्रीय सचिवालय बैठकले समानुपातिक संसदका लागि 57 जनाको नाम सिफारिस गरेको छ। आज बसेको सचिवालय बैठकले 48 महिला र 9 पुरुषको नाम आयोगमा सिफारिस गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। बैठकले 17 जना खस आर्य, 16 जना जनजाति, 3 जना मुस्लिम, 8 जना दलित, 9 जना मधेस तथा 4 जना थारू क्लस्टरबाट सिफारिस गरिएको बैठकपछि पार्टी प्रवक्ता मनिष झाले सञ्चारकर्मीलाई बताएका छन्। पार्टीले आज सिफारिस भएकाहरूको सूची निर्वाचन आयोगमा बुझाउने भएको छ। सूचीमा भएका नामहरू भने राजसभाले सार्वजनिक नगर्ने भएको छ। निर्वाचन आयोगले यी नामावली रुजु गरेर प्रमाणित गरेपछि मात्रै नाम सार्वजनिक हुने प्रवक्ता मनिष कुमार झाले जानकारी दिएका छन्।